अर्घाखाँचीको सुपा देउराली मन्दिरमा केबलकार सञ्चालन हुने भएको छ। सुपा देउराली मन्दिरमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी केबलकार सञ्चालनको प्रक्रिया अघि बढेको हो। जिल्लाको सन्धिखर्क नगरपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्र सुपा देउराली मन्दिरलाई लक्षित गरेर केबलकार सञ्चालन गर्ने भएको हो। सन्धिखर्कको नगरसभाबाट केबलकार सञ्चालन गर्ने अनुमति दिने निर्णय भएसँगै नयाँ परियोजना सञ्चालनको बाटो खुलेको हो। असार 13 गते बसेको नगरसभा कार्यपालिका बैठकले सुपा देउराली केबलकार प्रणालीलाई उद्योग दर्ताका लागि सिफारिस गर्न निर्णय गरेको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित सुपा देउराली मन्दिरदेखि मसिनाको लेकसम्म केबलकार सञ्चालन गर्न सन्धिखर्क नगरपालिकाले उद्योग विभाग त्रिपुरेश्वर काठमाडौँमा सिफारिस गरेको छ। पछिल्लो समय नेपालकै प्रसिद्ध धार्मिक स्थल सुपा देउरालीमा आउने धार्मिक पर्यटकको सङ्ख्यामा वृद्धि भएको मन्दिर संरक्षण समितिका उपाध्यक्ष हरि खनालले बताए। मन्दिरको दर्शन गर्न अर्घाखाँची, कपिलवस्तु, दाङ, प्युठान, गुल्मी, रूपन्देहीबाट बढी मात्रामा पर्यटक आउने गर्दछन्। भारतको उत्तर प्रदेश, बिहारबाट समेत धार्मिक पर्यटक सुपा देउरालीमा दर्शन गर्न आउने गरेको सन्धिखर्क 7 का वडाध्यक्ष चुराबहादुर केसीले बताए। सुपा देउराली दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कडा चट्टानका बीच निर्माण भएको सडक र त्यही सडकको छेउमा मन्दिर छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ठूलो ओहदामा पुगेका व्यक्ति समेतले दर्शन गर्छन्। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास छ। त्यसैले यहाँ पाठी बोका भाकल गरी बलि चढाइन्छ। सुपा देउरालीमा आएका धार्मिक पर्यटकलाई खाँचीकोट हुँदै एसियाकै सबैभन्दा ठूलो भगवती देवीको मूर्ति रहेको अर्घा भगवती मन्दिर र अर्घा दरबार क्षेत्रमा लैजाने कार्ययोजना नगरपालिकाले बनाएर काम अगाडि बढाएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठको भनाइ छ। उनले सुपा देउरालीमा आएका भक्तजनका लागि लक्षित गरेर भौतिक र संरचना निर्माणका कार्यहरू पनि भइरहेको जानकारी दिए।
लाउरे।
बसमा नपाइयो भने त्योभन्दा सस्तो पनि अब तिमीले स्यामले मिलाउला जस्तो लागेन मलाई।
होइन, कतै नहोस् कि।